चाहिँ स्मारिका दिदी, सामारिका दिदी, म र जेविस एलिना दिदीको बिहेमा गइरहेछौँ। उहाँ चाहिँ हाम्रो भिडियो हेर्नु हुँदो रहेछ अनि को जेठो को कान्छो कोठी हेरेर चिन्नुभयो। उहाँहरूले चाहिँ हामीलाई माया गर्नु हुँदो रहेछ, सधैँ नै यसरी माया गरिदिनु होला। दिदीलाई राम्रै भनिदिनु भएको दिदी मक्खै।
म चाहिँ मेरो भाइलाई जुस किनिदिन आइज भाइ, यिनीहरूलाई म जुस किनिदिन आँटेको होइन। अब हामी जुस खान्छौँ। अनि के खानु तिमीहरू? ल, के के जुस खाने भन त?
दिदीले चाहिँ हामीलाई ओरेन्ज जुस खुवाउनु भयो। त्यसपछि हामीले बोर्डिङ लिएर बसमा चढ्न लाग्थ्यौँ। अनि हामी बसतर्फ लाग्यौँ। हेर्नु न, हामी कस्तो ब्युटिफुल र ह्यान्डसम भएर हिँडिरहेछौँ।
लास्टै हल्लायो होइन। डर लागेर एयर होस्टेसको मुख हेर, एयर होस्टेस खुसी हुन्छन् अब के डराउनु कि नडराउनु। डराइस? ल भाइ, तेरो एक्सपिरियन्स सेयर गर।
Hello, hello, hello.
म चाहिँ डराएको छुइनँ भन न।
म चाहिँ डराएको छुइनँ, दिदीको फेस हेर्ने भए म हजुरलाई देखाइदिउँ यहाँ।
ए बा।
रुनै लागिसकेछ। अँ, दिदी रुन लागिसक्यो।
छैन, I'm happy.
Password के हो दिदी?
मेरो मुवालाई हेर्नु। She is our beautiful mom.
ए, दिदीको फेस हेर्ने भए हेर्छु है, हेर्छु है। ए, उहाँ चाहिँ सामारिका दिदी हो है, रुन लागिसकेको छ।
किनभने मलाई एकदम फ्लाइटमा डर लाग्छ।
अनि
मम्मी, किन हो यति डर लाग्यो? हेरौँ, डराइस।
यो यति डराएको थियो कि यसले यति भजन गाइरहेको छु।
म डराउन। म कुल मान्छेलाई देखाउँ न। कुल मान्छेलाई देखाउँ न। दिदी, कुल मान्छेलाई देखाउँ।
ओ, बल्ल
कुल मान्छे, कुल मान्छे अब
यहाँ हात दिनु परेन मलाई होइन, यसले हात। ल। उफ। अँ भने कति डराएको तपाईँको अनुहार हेर्ने रे यसले, लु। तपाईँलाई खोजे खोजे छ है यसले। Welcome Jhapa, welcome, welcome.
त्यसपछि चाहिँ हामी फाइनली झापा आइपुग्यौँ। त्यहाँको गर्मीले त पसिनै छुट्यो नि। त्यही पनि हामी एकदम खुसी थियौँ, किनकि हामी स्मारिका सामारिका दिदीको घर जान लाग्थ्यौँ। हामी चाहिँ ठुलो बाबा, ठुलो मामु र आमालाई भेट्न एकदम एक्साइटेड थियौँ। हामीलाई त झापामा पनि एकदम धेरै माया गर्नुहुँदो रहेछ, एकदम खुसी लाग्यो। हेलो एभ्रिवान, हामी चाहिँ अहिले झापा पुगिसकेको छौँ।
जा। हाम्रो दिदीहरू पनि गर्मी भएर कुल हुँदै हुनुहुन्छ भने।
हामी नि एकदम गर्मी भएर कुल हुँदैछ। अनि हाम्रो दिदीहरू पनि अहिले कुल हुँदै हुनुहुन्छ। हामी चाहिँ अहिले हाम्रो ट्याक्सीमा गइरहेछौँ। She is very beautiful sister, Smarika sister. Very beautiful sister. होइन, यहाँ चाहिँ एकदम गर्मी छ झापामा। हामीलाई चाहिँ एकदम भोक लागेको थियो, त्यो भएर हामीले चटपटे खाने प्लान गऱ्यौँ। हामी सबैजना एकदम रमाइलो गर्दै गर्दै गयौँ।
भेटेर हामी एकदम खुसी भयौँ। र उहाँ चाहिँ हाम्रो प्यारो हजुरआमा र उहाँ हुनुहुन्छ हाम्रो प्यारो ठुलो बाबा। ठुलो बाबा चाहिँ हाम्रो फेभरेट हो र दिदीको पनि। र हामीले चाहिँ ठुलो बाबासँग चेस खेल्यौँ, एकदम रमाइलो भयो। र हामीले चाहिँ काठमाडौँदेखि झापा आएर ब्याडमिन्टन खेल्ने रहर थियो, त्यो पनि पुरा भयो। र हामी सबैजना एलिना दिदीको बिहेमा जानको लागि रेडी भएर गयौँ। र हाम्रो ब्युटिफुल दिदीहरू रेडी भइसक्यो अनि हामी पनि। जेविसले चाहिँ गएर दिदीलाई तर्सायो अनि दिदी एकदम तर्सिस्यो, तर मैले पनि ट्राई गर्दाखेरि दिदी तर्सिसेन, मेरो त बिल्ले भयो। हामी सबैजना रेडी भएर बिहेमा जान लाग्थ्यौँ र अटो पनि आयो अनि हामी अटोमा चढेर सरर गयौँ। हामी चाहिँ मेहेन्दी फङ्सनमा पुग्यौँ, तर दिदी त पार्लर गइसकेको रहेछ। र त्यहाँ सबैजनाले हामीलाई कति माया गर्नुभयो। र उहाँ चाहिँ एलिना दिदीको मामु हुनुहुन्छ, कति प्यारी होइसिन्छ है। हामीलाई फेरि भोक लागिसकेको थियो, त्यही भएर फेरि हामी खान लाग्यौँ। र फाइनली एलिना दिदी आउनुभयो र एकदम ब्युटिफुल भएर आउनुभयो। She was looking like a princess. र हामीले दिदीसँग फोटो पनि खिच्यौँ। र बेस्ट पार्ट चाहिँ भिनाजु दिदीलाई सरप्राइज गर्न बागलुङबाट आउनुभयो। सबैजना एकदम खुसी भयो यो देखेर। र उहाँले घुँडा टेकेर फुल पनि दिनुभयो। How sweet. दुईजना कस्तो प्यारो देखेको है।
भनेर अघिल्लो दिन नै झापा पुगे विष्णु भनेर आयो। समाचारहरू त के के आउँछन् आउँछन् नि त होइन, अब आउँछन्। त्यो समाचार चाहिँ राम्रो थियो अनि म त्यो समाचारलाई पुरा गर्दैछु भनेर हो भनेर नमिल्ने भनेर अनि हामी सबैजना बागलुङदेखि बेहुलाकै ड्रेसमा रेडी भएर पोखरासम्म आयौँ। त्यहाँबाट फ्लाइट एयरपोर्टमा 2-3 घन्टा डिले, नेपालको त्यही नै हो। त्यसपछि काठमाडौँमा लास्ट फ्लाइट छ, टिकट छैन, यति रिक्वेस्ट गरेर यति माथिसम्म फोन पुऱ्याएर लास्टमा दुईवटा तिनवटा भिआइपी सिट बुक गरेर बल्ल बल्ल हाम्रो बिहे हुँदाखेरि सबैभन्दा कोही खुसी छ परिवारपछि भने त्यो विष्णु सुवेदी हुनुहुन्छ। मेरो मिजु, मैले बिहे भएको फिक्स गर्दा मेरो बेस्ट फ्रेन्ड, हामी सँगै अस्ट्रेलियामा सँगै गएको 10 वर्षदेखिको मेरो साथी सुनिल गौडेल। सबैजनालाई thank you so much. Elina, केही भन्न चाहन्छु? नरौ न त, अब भइगयो त।
होइन दादा, सुन्नु, एउटा कहानी त यहाँ छुटेकै छ कि अझै यहाँ अगाडि, मेरो अगाडि हाम्रो विष्णु सरको मिजु। ल रेडी, 1 2 3।
ए मान्छौ भने जानलाई साथैमा, मान्छौ भने जानलाई साथैमा, भन्ट्याङ भुन्टुङ अर्को साल हातैमा, बाजा तालमा नाच्दिउँ कि झैँ हुने, हाम्रो गाउँको हिरो त मै हो नि, बाजा तालमा नाच्दिउँ कि झैँ हुने, हुन्छ, ठिक छ, धन्यवाद सबैजनालाई। अब फेरि फेरि भेट्ने नै छौँ। सबैजना आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला। Thank you so much.
हाम्रो चाहिँ अब मेहेन्दी सकेर चाहिँ हामी अब हाम्रो होटलतिर लागिरहेछ।
लाग्यौँ हामी। हाम्रो तिन के त। अब चाहिँ हामी सबैजना रेडी भइसकेको छौँ, पुरा साडी लाएर, हाम्रो भाइहरूले पनि के लाएर, ब्लेजर लाएर। अब चाहिँ हामी जान आँटेको। हेलो एभ्रिवान, अब हामी एल्लाको बिहेमा जाँदैछु, फाइनली रेडी भएर। एल्लाको बिहेको रात।
स्मारिका।
र हामीले सबैजनाको लागि डान्स पनि गऱ्यौँ र सबैजनाले हाम्रो डान्स एकदम मन पराउनु भयो र दिदीहरूले पनि डान्स गरिस्यो। र मेहेन्दी फङ्सन चाहिँ एकदम रमाइलो भयो।
ल, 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 बस्छ ल, बस्छ, बस्छ, बस्छ। कसकोमा? ठिकै छ।
हामीले चाहिँ छिटै जानु पर्यो किनकि हाम्रो फ्लाइट थियो काठमाडौँसम्म।
अनि हामीले चाहिँ बिदाई चाहिँ गर्न पाएनौँ, तर हामी खुसी छौँ।
खुसी पनि छौँ, दुखी पनि।
ह्याप्पी म्यारिड लाइफ भन्न दिदी भिनाजुलाई।
ह्याप्पी म्यारिड लाइफ दिदी र भिनाजु। अब हामीले भोलिको काम पनि सक्नु पर्यो, त्यही भएर हामीले छिटै आधीमै निस्किनु पर्यो, त्यही भएर।
निस्किनु पर्यो। Bye bye Jhapa.
Bye bye Jhapa, bye bye everyone.